हामी एउटा घरको चाहिँ नेतृत्व पनि हो, नेता पनि हो। हाम्रो राजनीति घरबाट सुरु हुन्छ। हामीले जति जे भने पनि हामीले बुझाइ र बुझ्नुमा फरक मात्रै हो। हाम्रो राजनीति चाहिँ घरबाटै सुरु हुन्छ। हामी राजनीति किन घरबाट सुरु हुन्छ नि, हामी एउटा लिडर भएपछि घरको चाहिँ बालबच्चाहरूलाई, घरमा परिवारलाई कसरी मिलाउने, त्यो परिवारको भविष्य कसरी बनाउने, त्यो परिवारलाई हामीले के के सल्लाह सुझाव दिनु सक्छ र त्यो परिवारको बच्चाहरूलाई हामीले कसरी असल बनाउन सक्छ भनेर हाम्रो राजनीति चाहिँ घरबाट सुरु हुन्छ। त्यो घरको राजनीतिको साँच्चै भनौँ भने बा भन्दा पनि नेता चाहिँ आमा हुन्छ। किनभने आमाले पकाएर खुवाउने आमा, लुगा धोइदिने आमा, बच्चालाई स्याहार गर्ने आमा, बच्चालाई राम्रो कुरा सिकाउने आमा, राम्रो कुरा खानुहुन्छ र खानु हुँदैन भनेर त्यसलाई बुझाइ गरेर बच्चाहरूलाई सिकाएर यो कुरा खानुहुन्न, यो कुरा खानुहुन्छ भनेर सिकाउने पनि आमा। अनि जसैले जाने पनि नजाने पनि बच्चा पहिला स्कुल जाँदाखेरि पढ्नुपर्छ है बाबु भनेर सिकाउने पनि आमा। आमा चाहिँ त्यो घरको नेतै हो। तर हामीले बुझाइमा चाहिँ फरक हुन्छ। नेता भनेको चाहिँ राजनीति गर्ने मात्रै, जस्तो चुनावमा लड्ने मात्रै नेता भन्छौँ हामी, तर होइन, हाम्रो नेता चाहिँ घरबाटै सुरु हुन्छ, हामी समाजबाट सुरु हुन्छ। नेतृत्व समाजमा के गर्छौँ त? हामीले समाजलाई राम्रो काम ल्याउँछौँ कि राम्रो काम ल्याएर गर्ने नेतृत्व चाहिँ समाजलाई राम्रो गर्ने भयो। तर कति विकृति ल्याउने नेतृत्व पनि समाजमा छ, नभएको होइन, होइन। तर हामीले चाहिँ साँच्चै राम्रो काम गरेर समाजलाई परिवर्तन गर्ने नेतृत्वको चाहिँ हामीलाई खाँचो हो। त्यसै कारणले हामीले साँच्चै गोकर्णेश्वर नगरपालिकामा हेर्दाखेरि हामी देशैभरि राज्यभरि हेर्दाखेरि अरू देशमा धेरै विकास भयो, हाम्रोमा किन विकास भएन भनेर धेरै नै माथिल्लो नेताहरूले त्यसलाई अध्ययन गर्नुभयो र हाम्रो बुद्धिजीवीहरूले अध्ययन गर्नुहुँदाखेरि चाहिँ महिला र पुरुष जबसम्म बराबरी नेतृत्वमा पुग्दैन तबसम्म देशको विकास चाहिँ नहुने रहेछ भन्ने उहाँहरूले अध्ययन गर्नुभयो। र त्यो अध्ययन सँगसँगै अब हामीले संविधान लेख्दाखेरि नि महिलालाई पनि नेतृत्वमा पुर्याउनु पर्ने रहेछ भनेर जुन 72 सालको संविधान लेख्दाखेरि चाहिँ हाम्रो नेतृत्वगणहरूले, बुद्धिजीवीहरूले चाहिँ महिलालाई पनि राजनीति पाटोमा अगाडि सार्नुपर्ने रहेछ भनेर चाहिँ महिलाहरूले पनि त्यतिखेर चाहिँ महिलाहरू 30% मात्रै लान पाउने भन्ने कुरा भएको थियो, होइन। त्यसै कारणले अहिले हामीले हाम्रो जित भनौँ एउटा, हाम्रो महिलाहरूलाई चाहिँ हामीले 35% 36%सम्म पुर्याउन चाहिँ हामी सफल भएको छौँ। त्यसै कारणले हाम्रो वडामा 2जना महिलाले चाहिँ सदस्य उठ्ने एउटा मौका पाएको हो र उपमेयर मेयरमा पनि एकजना मेयर पुरुष भए उपमेयर महिला, महिला चाहिँ मेयर भयो भने उपमेयर पुरुष भनेर संविधानले छुट्याइदिएको भएर आज म यो गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख हुन पाएको हो। तर हामीलाई संविधानले त्यो नभनेको भए पुरुषले हामीलाई कहिले पनि पद दिन चाहँदैन। अहिले पनि तपाईँहरूले याद गर्नुहोस्, जुन हाम्रो अध्यक्ष पद महिलाहरूलाई दिएको ठाउँमा सबै ठाउँमा हराइदिएको छ, मेयर महिलालाई दियो भने हराइदिएको छ। किनभने आज पनि तपाईँ हाम्रै मनभित्र पनि महिलाले गर्न सक्दैन भन्ने पनि तपाईँ हाम्रै मनमा पनि छ, होइन। त्यसै कारणले चाहिँ आजसम्म पनि महिलाहरूलाई अगाडि बढाउन लागि हामी तपाईँ हामी नै अझ पनि महिलाले गर्न सक्छ कि सक्दैन, त्यसको क्षमता छ कि छैन भन्ने अझ पनि तपाईँ हामीलाई भन्छ। तर साँच्चै हामीले सोचेर हेर्ने हो भने पुरुषको भन्दा 9 गुणा क्षमता चाहिँ महिलासँग छ। किन छ भने हामी जे परे नि सहन सक्छौँ, जे परे नि गर्न सक्छौँ। हामीले कति कुराहरू त हामीले भित्रभित्रै पचाएर पनि हामी त्यसको चाहिँ प्रतिनिधित्व गरेर अगाडि सर्न सक्छौँ, होइन। हामी महिलाहरू यहाँ कति होला, कति श्रीमान पीडित होला, कति सासु ससुरा पीडित होला, कति छोराछोरी पीडित होला। अब अहिले त श्रीमान सासु ससुरा नभएर छोराछोरी पनि पीडित छन् क्या हाम्रा। कति छोराहरू चाहिँ नराम्रो लागु औषधिमा दलदलमा फसेर घरमा बाबुआमालाई टर्चर दिने छोराछोरी छन् हाम्रा, होइन। कति छोराछोरीहरू भनेको जस्तो गरेन भने, भनेको स्कुलमा पढ्न पाएन भने घरै छोडेर हिँड्ने छोराछोरी छन्। हामीलाई कति कुरा टर्चर हुँदा पनि त्यो कुरा सबै सहेर महिलाहरूले चाहिँ आफ्नो घर धन्दा, आफ्नो खेतीपाती सबै चाहिँ हामीले जोगाउ गरेर हामी आजसम्म पनि थामेर चाहिँ बसेका छौँ। त्यसै कारणले हामी नेतृत्व लिने बेलामा पनि महिलाहरूले चाहिँ हामी गर्न सक्छौँ भनेर अगाडि सर्नुपर्छ र हामी सक्दैनौँ भने नि हामी जहिले नै पछाडि परिरहन्छौँ। अब अहिले हामीलाई जुन हामीले गरिरहँदाखेरि पनि अहिले प्रत्यक्षमा महिलाहरूलाई कुनै कुनै ठाउँमा नि सांसदको टिकट दिएको छ, नत्र महिला जति सबै समानुपातिकमा राख्दैछ। किनभने महिलालाई चाहिँ प्रत्यक्ष दियो भने गर्न सक्दैन भनेर समानुपातिकमा महिलाहरू जति सबै थुपारेको छ। त्यो चाहिँ के भने गर्नु नसक्ने मान्छेलाई खाऊ है भनेर दिएको जस्तो रहेछ त्यो चाहिँ। किनभने प्रत्यक्ष दियो भने त जनताले चुन्छ, जनताले चुने उसको अधिकार बढी हुन्छ। तर जति चुनेर गएको अधिकार छ समानुपातिकमा गएको त्यति अधिकार नहुने रहेछ। त्यसै कारणले महिलाहरूलाई चाहिँ समानुपातिकमा थुपारेको होइन। त्यसै कारणले हामीले प्रत्यक्षमा चाहिन्छ भनेर लडाइँ गर्नुपर्ने बेला पनि आएको छ। त्यसै कारणले हजुरहरूलाई एक मायाको भन्नुभयो होइन। योगमायाले धेरै सङ्घर्ष गर्नुभयो। उहाँले सङ्घर्ष गर्दाखेरि आफ्नो जीवनमा उहाँले प्रतिस्पर्धा गर्दा पनि उहाँले भनेको जस्तो पाएन भनेर उहाँहरू 18 जना दिदीबहिनीले एउटै उसमा चाहिँ नदीमा हाम फालेर आफ्नो ज्यान दिनुभयो। महिलाहरूको अधिकार माग्दाखेरि चाहिँ उहाँले धेरै दुःख पाउनुभयो। त्यसै कारणले आज योगमायाको नाम चाहिँ देशभरि योगमायाले गरेको योगदान भन्छन्। किनभने महिलाहरूलाई श्रीमान मर्दाखेरि जिउँदै लगेर जलाउने, महिलाहरूलाई त्यो जलाउनु पछि छोड्दा पनि महिलाहरूलाई श्रीमान बितेपछि चाहिँ एकदम कुरूप बनाएर घरमै राख्ने, बाहिर निकाल्नु नहुने यस्तो चलनबाट चाहिँ मुक्त गर्नुपर्छ। महिलाहरूको अधिकारलाई चाहिँ हामीले अगाडि सार्नुपर्छ भन्ने कुरामा उहाँले धेरै सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष बस्दा पनि उहाँले भनेको सोचेको जस्तो देशले गर्दैन भनेर उहाँले चाहिँ 18 जनाले उहाँहरूले चाहिँ नदीमा हाम फालेर जीवन त्याग गर्नुभयो होइन। किनभने महिलाहरूको अधिकार पाउनलाई पहिलादेखि हामीभन्दा धेरै अगाडिको दिदीहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको भएर आज हामी यहाँसम्म आएको छ। त्यसै कारणले हामीले उमेर गएर केही हुँदैन, हाम्रो यो मन राम्रो भयो भने हुन्छ। अस्ति एउटा हाम्रो मदन भण्डारी फाउन्डेसनको कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ एउटा सरले के भन्नुभएको थियो भने जापानमा चाहिँ हाम्रो नेपाली जानुभएछ अरे 30 वर्षको युवा, अनि 95 वर्षको बाले चाहिँ चाइनिज अक्षर पढ्दै रहेछ अरे, पढे पढ्यो पढ्यो अरे। अनि त्यहाँ त्यो युवाले सोधेछ अरे, तपाईँ बुढा मान्छे किन यो चाइनिज अक्षर पढिरहनु भएको भनेर सोध्नु भएछ अरे। अनि उहाँले के भन्नुभएछ अरे भने, म बुढा, म बाँचिन्जेलसम्म म पढेरै गर्छु, म गरेरै बस्छु, म जतिसम्म बाँच्छ म त्यतिसम्म केही गर्छु भनेर म आशा लिएर बस्छु। नेपाल किन परिवर्तन हुन सकेन भने त नेपालमा त युवै बुढा हुँदो रहेछ भनेर भन्नुभयो अरे होइन। 30 वर्षको मान्छे नै बुढा हुँदो रहेछ। तपाईँहरूले बुढा भएर होइन, हामी जति बाँच्छ देशको लागि केही गर्छु, हामी जति बाँच्छ समाजको लागि केही गर्छु भनेर हामी हिँड्नुपर्छ। तर नेपाल किन बुढा भयो भनेको त 30 वर्षको युवै बुढा हुँदो रहेछ नेपालमा भनेर भन्नुभयो भनेपछि हामीलाई केही गर्नु त उमेरले छेक्दैन रहेछ नि त। हाम्रो यो जोस जाँगर भयो भने त हामीलाई उमेरले नछेक्ने रहेछ होइन। त्यसै कारणले हामी सक्दैनौँ, हामी गर्दैनौँ भनेर नबसौँ, हामीले सक्छौँ, हामी गर्छौँ भनेर तपाईँहरू अगाडि सर्नुहोस्। साँच्चै भनौँ भने अब 84 सालको चुनावमा त यहाँ 2 जना महिलाको पनि खाँचो भइसक्यो होइन। यहाँ 2 जना दुई दुई पटक निर्वाचित भइसक्यो। उहाँहरू योभन्दा माथि पद के अरे टिकट दिएर उठ्नुहुन्छ, अब सदस्यमा त उठ्नुहुन्न नि त उहाँहरू। हो, तपाईँहरूबाटै अब सदस्यमा उठ्ने महिलाहरू को भनेर छान्ने बेला भयो क्या। त्यसै कारण तपाईँहरू आफू आफू सल्लाह गरेर राम्रोसँग अगाडि बढेर चाहिँ महिलाहरूको विकास हुनुपर्छ, महिलाहरू पनि नेतृत्वमा जानुपर्छ भन्ने कुरा राख्दै तपाईँहरूको समूहले केही काम गर्न चाह्यो भने हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, उहाँले भनेको कुरा तपाईँहरूले ध्यान दिनुहोस् र केही काम गर्नु पर्यो भने अब आउने नगरसभा हुँदैछ, तपाईँहरूले प्रपोजल अहिलेदेखि तयार पारेर राख्नुहोस् र तपाईँहरूले आफूले चाहेको काम गर्नको लागि तालिम चाहिँ तालिममा मात्रै होइन, तालिम चाहिँ के अरे उद्यमशीलतामा बदल्ने काम गर्नुहोस्। तालिम लिएर मात्रै तालिममा मात्रै परिणत गर्ने काम चाहिँ नगर्नुहोस्। महिलाहरूले पनि केही गर्न सक्छ है भनेर उदाहरण बनेर 2 नम्बरकै महिलाहरू निस्किनुहोस् न। अनि त्यतिखेर ताली बजाउँदाखेरि हामीलाई पनि मजा आउँछ होइन। 2 नम्बरको महिलाहरूले सबैभन्दा थोर समूह भएको महिला चाहिँ 2 नम्बर वडा अरे, 2 नम्बर वडाबाट एउटा प्रगति हुने काम गरौँ। त्यसै कारणले सम्पूर्णलाई म शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु।